दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। जुम्लामा अनसनरत डाक्टर गोविन्द केसीका माग पूरा गर्नुपर्ने विषयलाई लिएर नेपाल चिकित्सक संघ आन्दोलनमा छ र उसले आज आकस्मिक बाहेक सबै सेवा ठप्प गर्ने निर्णय पनि गरेको छ र विभिन्न ठाउँमा प्रदर्शनका कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। डाक्टर भन्ने बित्तिकै हामी भगवान सम्झिन्छौँ र भगवानको रूप भएका यी डाक्टरहरू नै किन सङ्घर्षमा आए र यसले कहाँसम्म पुर्याउँछ, मुख्यतः आज हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर लोचन कार्की अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
अब कुरोको सुरुवात चाहिँ डाक्टर केसीको स्वास्थ्यबाट गरौँ।
हजुर
उहाँ जुम्लामा अनसनरत हुनुहुन्छ, आज 20औं दिन हो सायद।
हजुर हजुर।
के छ उहाँको स्वास्थ्य अवस्था?
उहाँको स्वास्थ्य एकदमै बिग्रेको अवस्था छ र हिजो राति पनि उहाँलाई चेस्ट पेन, त्यस पछाडि आएर सास प्रश्वासमा गाह्रो, अब यो मांसपेशीहरू दुख्ने, मुटुको धड्कनहरू तलमाथि हुने, एक्टोपिक्स भन्छौँ हामी, त्यो मुटुको धड्कनहरूमा अलिकति एब्नर्मल बिट्सहरू देखिने, यस्ता किसिमको प्रब्लम्सहरू भइरहेको हामीले समाचार पाएका छौँ। र उहाँको अब आज 20औं दिन भइसक्दाखेरि एकदमै हेल्थ डिटोरेट भएर कुनै पनि बेला उहाँलाई धेरै अप्ठ्यारो पर्न सक्ने स्थिति आउन सक्छ भन्नेमा हामीले बुझेका छौँ र हामीलाई एकदमै यसबारेमा चिन्ता छ। र हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले उहाँ जुम्लामा हुनुहुन्छ र पहिले विगत 14 दिनदेखि 14 पटकको आन्दोलनसम्म उहाँ टिचिङ हस्पिटलमा हुनुहुन्थ्यो। एउटा सुविधा सम्पन्न विशेषज्ञ टोलीहरूको बिचमा हुँदाखेरि र यसपालि जुम्लामा हुनु भनेको जहाँ चाहिँ त्यस्तो सुविधा सम्पन्न र धेरै विशेषज्ञ एउटा सुपर स्पेसलाइज टोलीहरू नभएको एउटा जाडो ठाउँ र त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ अनसन बस्नुभन्दा अगाडिदेखिको घटनाक्रम हेर्ने हो भनेदेखि अनसन बस्नुभन्दा अगाडि उहाँले आफ्नो बेसिक ब्लड टेस्ट गराउन खोज्दाखेरि ब्लड टेस्ट गर्न नपाएको, त्यतिखेर सरकारले नै उहाँलाई ब्लड टेस्ट गर्नबाट प्रतिबन्धित गरेको। त्यस पछाडि आएर उहाँ अनसनरत स्थलमा जाँदै गर्दाखेरि अनसनरत स्थलमा बस्न नपाउँदै उहाँलाई समातेर कबड हलमा लगेर हालिएको र कबड हल पनि यस्तो ठुलो कबड हल जसमा चाहिँ ब्याडमिन्टन खेल्ने खालका फोहोर ठाउँ, चिसो ठाउँ, त्यस्तोमा 4-5 दिन बसिसकेपछि एकदमै उहाँलाई चेस्ट पेन सिभियर भइसकेपछि हाम्रो मेडिकल एसोसिएसनका त्यहाँ जुम्ला शाखाका उपाध्यक्ष डाक्टर प्रवीण गिरीको टोलीले उहाँलाई अब निषेधित आज्ञा तोडेर हस्पिटलमा ल्याएर अलिकति स्टेबल अक्सिजनहरू दिएर अलिकति आइभी लाइनहरू दिइसकेपछि सुरुको अवस्थामा त आइभी लाइन पनि खुल्न सकिएको अवस्था थिएन र त्यो परिस्थितिबाट अलिकति स्टेबल गर्दै गर्दाखेरि अब अहिले 20औं दिन पुग्दाखेरि अहिले उहाँको हेल्थ एकदम जटिल परिस्थितिमा छ।
उहाँको उपचार चाहिँ कसरी भइरहेछ, के दिइएको छ?
होइन, उहाँलाई त अहिले उहाँले केही पनि डेक्स्ट्रोज ग्लुकोजहरू पनि लिन मान्नु भएको छैन, नर्मल स्लाइन बाहेक अरू केही पनि लिनु भएको छैन।
एउटा मान्छे 20 दिनसम्म खाना नखाएर पनि बाँच्न सक्दो रहेछ है।
सक्छ, नसक्ने कुरा छैन। अब यसको धेरै इक्जाम्पलहरू छन्। महात्मा गान्धीहरूले सत्याग्रहहरूमा 29 दिन पनि बस्नु भएको छ होइन। त्यस्तो अब यसको अब मरिहाल्ने भन्ने कुरा त हुँदैन नि।
अब तपाईँहरूको यो मागमा पनि डाक्टर केसीको जीवन रक्षालाई पहिलो प्राथमिकता दिएको छ, सबैले त्यही भन्दैछन्। अब जुम्लामा उहाँलाई चाहिँ समस्या छ, मागका विषयमा कुरा गर्दै जाउँला, समस्याको समाधान हुँदै जान्छ, तर त्यसको निम्ति पहिला त व्यक्ति त रहनु पर्यो नि।
एक्ज्याक्टली।
यदि उहाँको स्वास्थ्य अवस्था यस्तै जोखिमपूर्ण अवस्थामा पुगेको हो भने काठमाडौँ ल्याएर उपचार गर्दा के बिग्रिन्छ?
होइन, एकदम ठिक हो, काठमाडौँ ल्याएर उपचार गर्नुपर्छ र बिग्रिँदैन, गर्ने नै कुरा त्यही हो। तर त्यो गर्दै गर्दाखेरि उहाँले राखेका मागहरू उहाँ त्यतिकै जिस्केर एउटा हावातालमा गएर चाहिँ जुम्लामा त बस्नु भएको होइन, उहाँको पनि निश्चित केही मागहरू होलान्। ती चिजमा पनि त सरकार संवेदनशील हुनुपर्यो। उहाँले उठाएका कुराहरू, उहाँ त एउटा शान्तिपूर्ण सत्याग्रहको रूपमा
काठमाडौँमा आएर उहाँको उपचार गर्दैमा मागहरू चाहिँ निष्क्रिय हुने होइन नि।
होइन, तर उहाँ त्यहाँ बस्नुमा जस्तै उहाँले जुम्लामै गएर बस्नुको पनि केही कारणहरू होलान्। जस्तै उहाँले एउटा साङ्केतिक रूपमा जुम्ला पनि नेपाल हो, जुम्ला पनि त नेपाल हो नि, वार्ता पनि त जुम्ला गएर गर्न सकिन्छ नि त, के काठमाडौँ मात्रै नेपाल हो होइन? जुम्ला चाहिँ जानै नसक्ने कोही पनि भनेपछि त छैन, वार्ता टोली पुगेको छैन, वार्ता टोली जुम्ला पुगेको छैन, वार्ता टोली जुम्ला जान मानेको छैन, वार्ता टोलीलाई जुम्ला जाउँ भन्दाखेरि वार्ता टोलीले हामी
वार्ता टोली पुगेको छ त? सरकारको कुनै पनि संयन्त्र डाक्टर केसीसँग कुराकानी गर्न जुम्ला पुगेको छैन?
छैन, कुनै पनि टोली पुगेको छैन।
तर उहाँले त यो वार्ता टोलीसँग कुरा गर्दैन, मलाई मन्त्री स्तरीय चाहियो भन्नुभएको छ नि त, त्यो कुरो कहाँबाट आयो?
त्यो कुरा पनि त्यो वार्ता टोली कस्तो छ भनेदेखि कहिले पनि तपाईँले 14 पल्टको आन्दोलन हेर्नुभयो भनेदेखि जहिले पनि डाक्टर गोविन्द केसी टिचिङमा बस्ने हो र वार्ता टोली उहाँले खटाइएका, उहाँले प्रतिनिधि तोकिएका प्रतिनिधि पात्रहरू सरकारसँग वार्ता टोली बस्छ र पहिले पनि शिक्षा मन्त्रालयमा उहाँको प्रतिनिधिहरू बस्नु। यसपालि पनि सरकारले बनाएको सचिव स्तरीय वार्ता टोलीसँग उहाँको प्रतिनिधिहरू वार्तामा बसिरहनु भएको छ। दोस्रो दिनको वार्तामा म पनि आफै उपस्थित थिएँ र हामी नेपाल मेडिकल एसोसिएसनले एज अ मध्यस्थकर्ता त्यो वार्तामा गएका हौँ, किनभने दुईवटा टोली बिचलाई एउटा नेपाल मेडिकल एसोसिएसनले चाहिँ एउटा मध्यस्थकर्ताको भूमिका खेलेर डाक्टर गोविन्द केसीको जीवन रक्षाको लागि यसलाई सेफ ल्यान्डिङ गर्नुपर्छ। उहाँको जीवन तपाईँले अघि भने जस्तै जीवन रहेन, सबै चिज रहन्छ, त्यस कारण जीवन रक्षा नै प्रायोरिटी हो भनेर हामीले त्यही मान्यता अनुसारले हामी गएका थियौँ। र योभन्दा अगाडिका आन्दोलनहरूमा पनि हामीले मध्यस्थकर्ताकै भूमिकाहरू खेलेर त्यसलाई निष्कर्षमा पुर्याएका थियौँ। र त्यो सिलसिलामा हामीले हेर्दाखेरि त्यहाँ दुईवटा वार्ता टोली बसिरहँदाखेरि सरकारी टोलीलाई गोविन्द केसीका प्रतिनिधि पात्रहरूले चाहिँ हामी त डाक्टर केसीलाई लिएर आउनको लागि कन्भिन्स गर्न जान्छौँ, तर तपाईँहरूबाट पनि एकजना जानुपर्छ भन्दाखेरि उहाँहरू जान चाहनु भएन। उहाँहरूले हामी त्यहाँ वार्ता नै गर्ने होइन त हामी किन जाने, होइन हाम्रो कर्मचारीहरू पठाउँछौँ, फेरि वार्ता गर्न
तर त्यो टोलीलाई सरकारले चाहिँ अधिकार सम्पन्न टोली हो भनेको छ है।
छैन। त्यस पछाडि के भयो भने उहाँहरूलाई तपाईँहरू वार्ता टोली त्यहाँ जानुपर्छ भन्दाखेरि हामीलाई त्यो अधिकार दिएको छैन, हामीलाई त्यो म्यान्डेट छैन, त्यस कारण हामी जान सक्दैनौँ भन्ने कुराहरू उहाँहरूले भन्नुभयो। उहाँलाई वार्ता गर्नलाई त्यहाँ वार्ता गर्नु पनि परेन, हामीले के पनि भन्यो तपाईँहरूले त्यहाँ वार्ता गर्नु पर्दैन, तर सरकारको तर्फबाट हामी यसरी वार्ता टोली बनेको छ, एउटा वातावरण बनेको छ, जाउँ भनेर कन्भिन्स त गर्नु पऱ्यो। त्यसले एउटा गुड फेथ, एउटा गुड इन्भाइरोमेन्ट त बनाउँछ पहिले पनि।
यहाँ अलिकति कन्फ्युज के भयो भने जस्तो अब वार्ता टोलीले हामीलाई सम्पूर्ण अधिकार दिएको छैन भन्यो, डाक्टर केसीज्यूले चाहिँ मन्त्री स्तरीय अर्को एउटा टोली चाहियो मसँग कुराकानी गर्नको निम्ति भन्नुभयो, तर यसको जवाफमा सरकारले के भन्यो भने त्यो टोलीलाई पूर्ण अधिकार छ र डाक्टर केसीको माग अनुसार अर्को टोली बन्दैन।
हजुर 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 होइन, त्यो कुरा त्यही त मैले भने आफै प्रत्यक्ष म त्यहाँ वार्तामा बसेर देखेर आएको छु। तर तपाईँले त्यसको लागि सचिवज्यूलाई सोद्धाखेरि पनि हुन्छ, किनभने हाम्रै अगाडि त्यो कुराहरू हुँदाखेरि उहाँहरूलाई त्यो म्यान्डेट छैन भन्नुभएको थियो र उहाँहरूले त्यो वार्ता टोली चाहिँ त्यहाँ जाँदैन, हामी कर्मचारीहरू पठाइदिन्छौँ त्यहाँ लिन जानलाई भनेर भन्नुभएको थियो। जबकि गोविन्द केसीतिरबाट बसेको वार्ता टोलीले चाहिँ हामी गइदिन तयार छौँ भनेर पनि भन्नुभएको थियो र इनफ्याक्ट त्यहाँ कुराहरू पनि भइरहेको थियो। एउटा कुरा त्यो रह्यो। दोस्रो कुरा उहाँहरूले म्यान्डेट छैन भन्ने पनि कुरा गर्नुभयो र पछि गएर मन्त्रीज्यूसँग सोधेर हामी आयौँ, हामीलाई म्यान्डेट छैन, हामीलाई त्यो कुराको अधिकार छैन भन्नु पनि भयो। दोस्रो कुरा के रह्यो भने म्यान्डेटको कुरामा डाक्टर गोविन्द केसीको के अडान रह्यो भने गोविन्द केसीले चाहिँ अहिले वार्ता भइरहँदा या वार्ता टोली बनिसकेको अवस्थामा चाहिँ जुन विधेयक छ, अहिले नयाँ तरिकाले ल्याएको परिमार्जित विधेयक छ, त्यसलाई आज जुन सदनमा लान आँटिएको छ, त्यो जबसम्म हामी वार्ता गरिरहेछौँ र वार्ता छौँ भने त्यो विधेयकलाई अहिले सदनमा नलगाउँ, अहिले त्यसलाई होल्डमा राखौँ, त्यसलाई अहिले के भन्छ दर्ता नगरौँ र वार्ता पछाडि त्यसमा के निष्कर्ष निस्किन्छ त्यही अनुसारले त्यो विधेयकलाई अगाडि बढाउँ भन्ने उहाँको प्रस्ताव रह्यो र त्यो वार्ता होल्ड नभइकन म काठमाडौँ आउँदिनँ भन्ने कुरा डाक्टर केसीको अडान रह्यो। र त्यही कुरा गोविन्द केसीतर्फका प्रतिनिधिहरूले चाहिँ डाक्टर गोविन्द केसीको चाहिँ भनाइ यो छ, जबसम्म त्यो विधेयकलाई रोकिँदैन र के भन्छ फिर्ता लिँदैन तबसम्म डाक्टर गोविन्द केसी आउन चाहनु भएको छैन, उहाँको यो बटम लाइन हो भन्ने कुरा सरकारी वार्ता टोलीलाई भन्दाखेरि फेरि त्यो पनि हाम्रो क्षेत्र अधिकारभित्र परेन, किनभने कुनै पनि विधेयकलाई रोक्ने या दर्ता नगर्ने भन्ने कुरा त क्याबिनेटका कुराहरू होलान्, मन्त्री परिषदका कुराहरू होलान्, त्यस कारणले गर्दाखेरि हामी त सचिव स्तरीय पऱ्यौँ, त्यस कारणले यो अधिकार त मन्त्री परिषद या मन्त्री स्तरीय कुराहरूमा मात्रै हुन्छ भनिसकेपछि डाक्टर गोविन्द केसीले चाहिँ त्यसो भएदेखि मन्त्री स्तरीय वार्ता टोली बनाउनु पर्यो, किनभने जुन उहाँको मागहरू छन्, जुन उहाँका कुराहरू छन् त्यो गर्न अधिकार सम्पन्न यदि सचिव स्तरीय टोली छैन भने त मन्त्री स्तरीय चाहियो भन्ने कुरा उहाँको रह्यो।
अब के भने सरकार र उहाँका प्रतिनिधिबीच एक किसिमको कुराकानी भइरहेको छ। तपाईँहरू त मध्यस्थकर्ता न हो, तर तपाईँहरूले त यसरी चाहिँ आन्दोलनका कार्यक्रम घोषणा गरिदिनु भयो कि आजबाट आकस्मिक बाहेक सबै सेवा ठप्प, मूलत आज र त्यसपछि भविष्यका दिनमा पनि तपाईँहरूले चेतावनी दिनुभएको छ, भयावह स्थिति हुनसक्छ भन्नुभएको छ होइन।
हो हो हजुर हो हो
अझै त्यति मात्र होइन, अस्पतालमा आउनुपर्ने डाक्टरहरू अब तपाईँहरू माइतीघर मण्डला लगायतका सडकमा गएर प्रदर्शन पनि गर्ने।
हो।
अनि एउटा मध्यस्थकर्ता जसले समस्याको समाधान गर्नुपर्ने हो, तपाईँहरू नै चाहिँ एउटाको पक्ष लिएर यसरी आउनु कतिको जायज हो?
सबैभन्दा पहिले हामीले के बुझ्नु पऱ्यो भने अघि तपाईँले भनेको शब्द एकदम ठिक हो, हामी मध्यस्थकर्ता हो र हामी एक पक्षमा लागेका होइनौँ। फेरि पछिल्लो लाइन चाहिँ एक पक्ष भन्नुभयो, त्यो गलत हो।
म विज्ञप्तिमा उल्लेख भएका पंक्तिहरू भनौँला, ठिक छ।
कुरा हुन्छ हुन्छ कुरा के हो भनेदेखि चाहिँ हामीले दुइटै पक्ष चाहिँ एउटा के अरे वार्ता वास्तवमा भन्नुहुन्छ भने वार्ता टोली बनिसकेर अहिलेको यस्तो अवस्था छ कि वार्ता वास्तवमा भने भइ नै रहेको छैन। किन भइरहेको छैन भन्नुहुन्छ भनेदेखि औपचारिक चरणमै छिरेको छैन, अनौपचारिक वार्ताहरू मात्रै भइरहेछ। किन भन्नुहुन्छ भने सरकारले के भनिरहेछ भने डाक्टर गोविन्द केसी काठमाडौँ नआइकन वार्तै सुरु हुँदैन भनेर भनेको छ। पहिले डाक्टर गोविन्द केसी काठमाडौँ आउनु पर्यो तब वार्ता सुरु हुन्छ भनेपछि अहिले अनौपचारिक रूपमा डाक्टर गोविन्द केसीलाई ल्याउनको लागि कसरी ल्याउने, कन्भिन्स कसरी गर्ने, के कुरामा सहमति जुटाउने भन्ने कुरामा अनौपचारिक रूपमा वार्ता भइरहेछ।
यसो हो भने एउटा व्यक्ति त राज्यभन्दा ठुलो हुन सक्दैन। राज्यले व्यक्तिका बारेमा चिन्ता जाहेर गर्छ, उसले चाहिँ त्यस्तै परे बल प्रयोग पनि गर्छ, किनभने भोलिको दिनमा जवाफ दिनुपर्ने त राज्यले हो, सरकारले हो। व्यक्तिले जवाफ दिएर त सरकार
तब प्रजातान्त्रिक मुलुक होइन, प्रजातान्त्रिक मुलुकमा सरकारभन्दा जनता ठुलो हो।
For the people by the people हो। यो कुरा हामीले बुझ्नुपर्छ। यो अधिनायकवाद सरकार होइन, यो प्रजातान्त्रिक सरकार हो, सरकारबाट जननिर्वाचित सरकार हो। सरकारलाई आदेश जनताले दिएको र जनताको नोकर हो सरकार भनेको। त्यस कारणले तपाईँले राज्य ठुलो भन्न मिल्दैन, जनता ठुलो। र अर्को कुरा के हो भनेदेखि एकजना सत्याग्रही के भन्छ, यहाँ रेलिङ तोडेर होइन, तोडफोड गरेर होइन, आफ्नो जायज मागहरू राखिरहेका छन्। र त्यो पनि के भन्दाखेरि 14 पटक अनसन बसिसकेर यही नै सबै पोलिटिकल पार्टिजहरू 14 चोटि सबै प्रधानमन्त्री भइसक्नु भएको छ। अहिलेको प्रधानमन्त्री पनि पहिले प्रधानमन्त्री हुँदाखेरि साइन गर्नुभएको छ, उहाँको सरकारले पनि। प्रचण्डज्यूको पालामा होला, सुशील कोइरालाको पालामा होला, शेरबहादुर देउवाको पालामा होला, बाबुराम भट्टराई प्राइम मिनिस्टर हुँदाखेरिको पालामा होला, इभन खिलराज रेग्मी प्राइम मिनिस्टर हुँदाखेरिको पालामा होला। त पटक पटक उहाँले सरकारले एउटा, तपाईँले भने सरकार त्यत्रो जिम्मेवार पक्ष हो भने अहिलेसम्म यत्रोचोटि सम्झौता गरेको चिज किन लागू गर्न सकेन?
मागका विषयमा छलफल हुँदै गर्ला, तर सबैभन्दा ठुलो कुरा त उहाँको जीवन रक्षाको हो।
हो,
तपाईँहरूले जीवन रक्षाको कुरा उठाइरहनु भएको छ। नेपाली कङ्ग्रेस गोविन्द केसीको नाम लिएर सडकमा गइसक्यो, उसले जीवन रक्षाको कुरा गरेको छ। अन्य राजनीतिक दलहरू छन्, नागरिक समाज सबैले के भनिरहेछन् भने सबैभन्दा पहिलो काम डाक्टर केसीको जीवन रक्षा गर। डाक्टर केसीको जीवन रक्षा अब जुम्लामा हुन सक्दैन, त्यसको निम्ति राज्यले उहाँको जीवन रक्षा गर्नको निम्ति के उपाय अवलम्बन गर्नुपर्छ त्यो त गर्छ नि, त्यो पनि गर्न नदिने
एकदम सजिलो छ, एकदमै सजिलो छ। हेर्नुहोस् न, त्यही त, सुन्नु न, यति सजिलो छ, यति सजिलो छ। अब डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्नलाई डाक्टर गोविन्द केसीलाई यहाँ ल्याउनु पर्यो, होइन त? डाक्टर गोविन्द केसीको माग के छ भने वार्ता हुन्जेलसम्म त्यो विधेयकलाई दर्ता नगरिदिनुहोस्। ए बाबु, त्यो माग यत्रो 72 सालमा त्यो विधेयकको कुराहरू त्यो प्रतिवेदन 72 सालमा आएको, आज 75 बिग्दाखेरि के भएन भने 2 दिन रोकिँदाखेरि के भयो त? वार्ता हुन्जेलसम्म आखिर वार्ताले निर्णय गर्ने हो कि त्यो विधेयक कस्तो खालको बनाउने हो? त्यसमा परिमार्जनहरू होला, त्यो जस्ताको त्यस्तै आउला अथवा टोटली अपसाइड डाउन होला। जबसम्म वार्ता निष्कर्षमा पुग्दैन त्यसलाई 2 दिन त्यो विधेयकलाई होल्ड गर्दाखेरि के भयो त?
त्यो कुरो अलिक पोलिटिकल भएन, किनभने एउटा चिकित्सक, उहाँ डक्टर, एउटा सरकारी डक्टर, तपाईँहरू पनि सरकारी डक्टरहरू होइन, यो राजनीतिक विषय हो। किनभने यो विषयमा संसदमा पहिलाको सरकारले पनि अध्यादेश ल्याएकै हो, अहिले परिमार्जित भइरहेको छ। त्यस सम्बन्धमा राजनीतिक वृत्तमा संसदमा यो विषयमा छलफल होला, त्यहाँ डायलग भइ नै रहेको छ। तपाईँहरू काम झकझक्याउने हो, तर मैले भनेको जस्तै गर भनेर तपाईँहरू पनि सडकमा आउने, अर्कोले अनसन बसेर यो चिज गर्ने भन्ने, यो चाहिँ कतिको तर्कपूर्ण हो भने के?
होस्, होइन, म दुईवटा कुरा भन्छु। नम्बर एक त सबैभन्दा पहिले के बुझ्नु भने हामी बाध्यता भएर मैले पहिले हाम्रो मेडिकल एसोसिएसनको कुरा गरिहाल्छु, त्यसपछि गोविन्द केसीतिर म फर्किन्छु। नम्बर एक, नेपाल मेडिकल एसोसिएसनले तपाईँले के बुझ्नुपर्छ भने एकदमै धैर्यता अपनाएको छ। आज 20 दिन भइसक्यो, हामीले के गर्यौँ त? यो फर्केर हेर्नु पऱ्यो कि फर्केर हेर्दाखेरि हामीले प्राइम मिनिस्टरलाई भेटेका छौँ, ज्ञापन पत्र बुझाएका छौँ, 72 घन्टाको अल्टिमेटम दिएका छौँ। हामीले त्यतिखेर भनेका छौँ कि धेरै ढिलो हुन्छ पछाडि, आजै सुरु गरौँ वार्ता टोली, आजै यसमा अगाडि बढ्दाखेरि त धेरै ढिलो हुँदैन नि त। किनभने त्यो पछि गएर 20औं दिनमा गर्ने चिज आज किन गर्न नसकिने, आजैबाट यसलाई सिरियसली लाग्नुपर्छ, किन त्यो दिन आउँछ आउँछ भनेर हामीले झकझकाएका छौँ। त्यहाँ त्यस पछाडि हामीले विरोधको कार्यक्रम भनेको कालोपट्टि बाँधेर बिरामी जाँची नै रहेछौँ, बिरामीलाई दुःख दिने काम गरिरहेछौँ। धरनाहरूको कार्यक्रम भनेको 1 घन्टा धरना काम, तर बिरामीलाई ह्यासल्स नहुने गरिकन बिरामीको उपचार गर्दै काम गरिरहेछौँ। त्यस पछाडि सँगसँगै हामीले के गर्यौँ भने सबै पोलिटिकल पार्टीको शीर्षस्थ नेताहरू, नेकपाका अध्यक्ष प्रचण्डज्यू लगायत, नेपाली कङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवा लगायत, बाबुराम भट्टराईज्यू लगायत, राजपाका अध्यक्ष मण्डल लगायत, नारायण काजी श्रेष्ठज्यू, जो जो शिक्षा मन्त्री, स्वास्थ्य मन्त्री, जो जो स्टेक होल्डर यो गभर्मेन्टमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, विवेक सेलका हुनुहुन्छ, जो जो हुनुहुन्छ सबैलाई भेटेर ए बाबा झकझकाइदिनुहोस्, निष्कर्षमा निकालिदिनुहोस्, हामी जे रोल खेल्न तयार छौँ, उहाँको जीवन रक्षा हुनु पऱ्यो। किन भन्दादेखि हाम्रो पनि त्यही मात्रै भनाइ हो कि उहाँ यो हेर्नुहोस्, नेपाल मेडिकल एसोसिएसनले उठाएको मुद्दा भन्दा पनि डाक्टर गोविन्द केसीका कुराहरू हुन्। त्यस कारणले हामी गोविन्द केसीको हाम्रो नेपाल मेडिकल एसोसिएसनको लाइफ टाइम मेम्बर भएकोले गर्दा एउटा चिकित्सक साथी हाम्रो लाइफ टाइम मेम्बर मरिरहेको टुल्लु टुल्लु हेरेर बस्न सक्ने स्थिति आउँदैन। भोलि उहाँको जीवन माथि तल माथि भयो भने त्यसको जिम्मा कसले लिने? होइन, हाम्रो एउटा सङ्गठनको रूपले हाम्रो सदस्यलाई जोगाउनु।
ठिक छ, त्यस सम्बन्धित चासो र
त्यसका सुन्नु न, यति गर्दा गर्दै डेडलक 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 भइसकेपछि आज अन्तिममा आएर एक दिनको लागि हामीले भनेका छौँ, त्यो दबाब दिनको लागि हो। त्यसमा पनि हामीले इमर्जेन्सीहरू, इमर्जेन्सी थ्रुबाट दिने सर्भिस, इनपेसेन्ट दिने सर्भिस, इमर्जेन्सी सर्भिसहरूलाई केलाई पनि हामीले रोकेका छैनौँ, खालि ओपिडी सेवाहरू बन्द हुने हुन्।
तपाईँहरूले आज एक दिनको लागि त सेवा बन्द गर्नु भएको छ, तर भोलिका दिनमा पनि तपाईँहरूले अनिश्चितकालका लागि हुनसक्छ भनेर त्यो पनि धम्की दिनुभएको छ।
हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने अब जहिले पनि स्वास्थ्य क्षेत्र यस्तो क्षेत्र हो, यसमा जहिले पनि इमोसनलका कुराहरू आउँछन् होइन। अब हामीले हाम्रो विरोध देखाउने कसरी मलाई थाहा छैन। हेर्नुहोस् है, अब कडा होइन, कडा
तपाईँहरूको अलिक कडा भयो कि भन्ने हो कि तपाईँहरूले धम्की नै दिनुभएको छ सरकारलाई, होइन?
सुन्नुहोस् न, धम्की त हेर्नुहोस्, राज्यलाई धम्की भन्दाखेरि पनि झकझक्याउने कुरा हो, दबाब हो। र अर्को कुरा के हो भने चिकित्सकहरूले चाहिँ गर्ने के हो मैले बुझिनँ। जस्तै मेरो लागि मैले लड्नु पर्दा अथवा हाम्रो साथ जस्तै हामीले हिजो जेल विदाउट बेलका कुरा गऱ्यौँ, हाम्रो सुरक्षाका कुरा गऱ्यौँ होला, अथवा हाम्रो सेवा सुविधाका कुरा गऱ्यौँ होला, हाम्रो परिवार जस्तै अरूहरूले बन्द गर्दाखेरि एउटा हेर्नुहोस् है, पोलिटिकल पार्टीले नेपाल बन्द गर्दाखेरि त्यहाँ बिरामी मर्दैन।
एउटा बिरामी बाटोमा ट्याक्सी डेलिभरी गर्नको लागि ट्याक्सी नपाए।
अरूभन्दा तपाईँहरू अलिक पृथक हो। मैले कार्यक्रमको प्रारम्भमै यस रूपमा भनेको थिएँ कि डाक्टर भनेका उनीहरूको अनुहारमा भगवानको रूप देख्छन्।
हामी पृथक होइन, मैले भने होइन, मैले के भने एकदम ठिक, एकदम ठिक हो, हामी पृथक हो त हामी भगवान् होइनौँ, हामी मान्छे हौँ होइन, हामी
एउटा पार्टीको भ्रातृ सङ्गठन जस्तो माइतीघर मण्डलामा गएर अब ब्यानर बोक्ने।
प्रोफेसनल अर्गनाइजेसन हो र प्रोफेसनल अर्गनाइजेसनले के गर्छ भनेदेखि स्वास्थ्य क्षेत्रसँग रिलेटेड कुराहरूमा र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा त के बुझ्नुपर्छ भने हामीले हाम्रो स्यालेरी बढाउन या हाम्रो लागि लडिरहेछौँ, नेपाली जनताको लागि इस्यु हो यो। हेर्नुहोस् है, दूर दराजमा बसेका नेपाली जनताहरूले सेवा नपाएर पोल्टोमा यति चुरा बोकेर अलिकति पानी बोकेर काठमाडौँ आएर उपचार गर्नु परिरहेको स्थिति छ या छैन? त्यस पछाडि आएर तपाईँको गरिब जनताहरूले मेडिकल एजुकेसन जेनदार छन् तर मेडिकल एजुकेसन पढ्न नपाएको, डाक्टर बन्न नपाएको अवस्था छ या छैन? गोविन्द केसीले अहिले उठाएको मुद्दा भनेको डाइरेक्टली जनतासँग रिलेटेड कुराहरू, उहाँले आफ्नो लागि लडिरहनु भएको छैन, डाक्टरले आफ्नो लागि लडिरहेको रहेछन्, मैले मेरो लागि लडिरहेको छैन। हामीले के भनिरहेको छौँ, नेपालमा भएको स्वास्थ्य सिस्टममा परिष्कृत होस्, त्यसमा गलत जे जे छन् त्यो चिज रोकियोस्। हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भने एउटा पिलो निचर्दाखेरि एकछिन दुख्छ, तर पिलो निचरिसकेपछि आनन्द आउँछ। लेबर पेनमा डेलिभरी गर्दा बच्चा निस्किने क्रममा साह्रै दुख्छ, दर्द हुन्छ, तर
तर यसो भयो, पिलो निचोर्दाखेरि पनि त्यो निचोर्ने मान्छेहरू सबै एकजुट भयो भने त राम्रैसँग निचोरिएला, तर एउटाले यताबाट निचोरौँ भने अर्कोले हात खुट्टा छोडिदिने भयो भने समस्या हुन्छ। तपाईँहरूको चिकित्सक सङ्घमा पनि आन्दोलनमा त आउनुभयो, तर त्यहीँभित्र कन्फ्लिक्ट छ, त्यहीँभित्रबाट तपाईँहरूको प्रतिवाद गर्ने कुरा उठाएको छ।
होइन, यस्तो छ, यसमा के यसमा मेन कुरा के हो भनेदेखि यसमा पनि हाम्रो केही साथीहरू चाहिँ अलिकति पोलिटिकलाइज भइदिनु भएको छ, त्यो बडा दुःख लाग्दो कुरा हो। किन भन्नुहुन्छ भने 14सम्मको आन्दोलनमा त्यही गोविन्द केसी ठिक, त्यही गोविन्द केसीले उठाएका मुद्दाहरू जायज र त्यही गोविन्द केसीले उठाएका कुराहरूमा समर्थन गरेर उहाँको पछाडि हिँड्ने, तर आज अचानक 15औं अनसनमा आउँदाखेरि त्यो पात्र परिवर्तन भएको छैन, उसले उठाएका मुद्दा पनि परिवर्तन भएको छैन, तर परिवर्तन एउटै चिज मात्र भएको छ, त्यो सरकार दुई तिहाई बहुमतको। र केही साथीहरूले अलिकति पोलिटिकल्ली त्यसमा के भन्छ इन्फ्लुएन्स भएर त्यो चिजलाई प्रतिवाद गर्नु उहाँहरूको व्यक्तिगत आफ्नो केही स्वार्थ छ या केही छ, त्यो आफ्नो ठाउँमा।
यसरी भन्न मिल्छ, सत्तारूढ नेकपाले तपाईँको चिकित्सक सङ्घभित्र खेल्यो,
चिकित्सक सङ्घभित्र भन्दा पनि उहाँहरूको आफ्नो उहाँसँग आस्था राख्ने अरू चिकित्सक साथीहरूले यसलाई प्रतिवाद गरिरहनु भएका छ जस्तो मलाई लाग्छ। किनभनेदेखि होइन भने 14 आन्दोलनसम्म उहाँहरू नै हामीलाई मेडिकल एसोसिएसनमा आएर बन्द गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ, अहिलेसम्म चिकित्सक सङ्घले के हेरिरहेको भनेर 14 म महासचिव हुँदाखेरि योभन्दा अघिल्लोपल्ट शेरबहादुर देउवाको सरकारमा हामीले जुन बेलामा जेल विदाउट बेलको आन्दोलन गरिरहँदाखेरि हामीले नै आन्दोलन गर्दाखेरि हामीले चाहिँ अब दसैँको बेला भयो बिचमा आन्दोलन गरिरहँदाखेरि ठुल्ठुलो आन्दोलन पनि दसैँमा रोकिन्छन् होइन, माओवादीहरूले पनि आन्दोलन दसैँमा रोक्थ्यो, गोर्खाल्यान्डको आन्दोलन पनि रोकिएको थियो भर्खरै भने अहिले हामीले बन्द त छ तर यो दसैँलाई हेर्दा चाहिँ सप्तमीदेखि रोक्ने हो कि भन्ने कुरा मैले आज महासचिव नै कुरा गर्दाखेरि उहाँ साथीहरूले नै यसले आन्दोलन तुहाउने भयो, आन्दोलन गर्ने भयो, बन्द ठ्याप्पै पार्नुपर्छ, न दसैँ न तिहार के हो ह्यान भन्ने उहाँ नै साथी क्रान्तिकारी साथीहरू आज आएर बन्द गर्नु हुँदैन, बिरामीलाई मार्का पर्छ भन्दाखेरि आखिर उहाँ पात्रहरू परिवर्तन भएको छैन,
जस पूर्ण व्यावसायिक भनिएका चिकित्सकहरूभित्र पनि राजनीति हाबी भयो र राजनीतिक आस्थाका कारण तपाईँहरूको आन्दोलन कमजोर पर्ने स्थितिमा पनि पुग्यो।
कमजोर यो पर्दैन। हेर्नुहोस्, किनभनेदेखि दुई चारजनाले चाहेर अब हेर्नुहोस् सबैजना सबै पोलिटिकल झन्डा बोक्ने भन्ने हुँदैन। हामीले कहिले पनि पोलिटिकल झन्डा बोकेको छैन, हामी प्रोफेसनल अर्गनाइजेसन हो। हेर्नुभयो भने तपाईँले अघि मैले भने 14वटा आन्दोलनमा 6चोटि 7चोटि त नेपाली कङ्ग्रेस सरकारमा हुँदाखेरि आन्दोलन भएको छ।
ठिक छ, प्रतिवाद भयो भने के गर्नुहुन्छ?
होइन, प्रतिवाद भन्ने कुरा त्यस्तो
सङ्घभित्रै डाक्टरहरूबाटै तपाईँको यो आन्दोलनको प्रतिवाद भयो, तपाईँ महासचिवको हैसियतमा अथवा तपाईँहरूको यो चिकित्सक सङ्घले के गर्छ?
होइन, प्रतिवाद भयो भने हामी त्यसबारेमा स्पष्टीकरण लिन्छौँ के कारणले प्रतिवाद हुने कुराहरू हाम्रो सदस्यहरू हुन् भनेदेखि। अर्को कुरा चाहिँ के हो भनेदेखि मलाई जहाँसम्म लाग्छ यो प्रतिवाद त्यस्तो स्ट्रङली किन हुँदैन भनेदेखि डाक्टर गोविन्द केसीको जीवन रक्षामा सबैजना एक किन छन् भनेदेखि अन्ततको त सबैजना डक्टर हेर्नुहोस्, भोलि त्यो अर्कोलाई पनि पर्न सक्छ र एउटा गोविन्द केसी मर्नु भनेको एउटा अर्को डक्टर मर्नु ऊ हाम्रो प्रतिनिधि पात्र हो।
ठिक छ, त्यो हेर्दै गरौँला। र अर्को कुरो जो अघि नै तपाईँले हामीलाई एकपक्षीय भन्नुभएको छ नि, तपाईँहरू एकपक्षीय यस रूपमा हुनुहुन्छ भनेर म केही तर्कहरू यस रूपमा राख्छु कि नम्बर एक त तपाईँहरू गोविन्द केसीका मागहरू पुरा गर्नुहोस् भनेर सडकमा उत्रिनुभयो। दोस्रो कुरो उहाँको जो प्रमुख मुद्दा छ नि अध्यादेशको कुरा, तपाईँले आफ्नो विज्ञप्तिमा पनि यो कुरा उल्लेख गर्नुभएको छ। अघि नै हामीले छलफल गरिसक्यौँ, यो अध्यादेश चाहिँ राजनीतिक विषय हो, पूर्व सरकारले ल्यायो, राजनीतिक रिसिबी साध्न लागि, राजनीतिक स्वार्थ साध्न लागि पनि अनेक कामहरू यो देशमा हुने गर्छन्। तपाईँहरू जस्तो चिकित्सक सङ्घले पूर्व सरकारले ल्याएको अध्यादेश जस्ताको तस्तै पेश गर्नुहोस् भनेर भन्न पाइन्छ?
यसमा बुझ्नुपर्छ कुरा के बुझ्नुहोस् भने यो बात एउटा कुरा सबैभन्दा पहिले म एउटा कुरा तपाईँले सुरुबाट यसलाई राम्रोसँग बुझायो भने तपाईँले यसको आन्सर पुरा पाउनुहुन्छ। नम्बर 1, गोविन्द केसीले जहिले पनि मान्छेहरूले के भन्ने, मिडिया या अरू साथीहरूले के भन्ने गरिरहेको छ भने गोविन्द केसीले यहाँ हस्पिटल खोल्नुपर्छ, त्यहाँ हस्पिटल खोल्न पाइँदैन, यतिवटा मेडिकल कलेज बनाएको छ, त्यो भन्ने कुरा होइन। त्यो अध्यादेशको कुरा गोविन्द केसीले उठाउनु भएको, त्यो विज्ञ टोलीले बनेको। त्यो विज्ञ टोलीमा को को छ भनेर भन्नुहुन्छ, हेर्नुभयो भने विज्ञ टोली एकदमै नेपालको सिनियर भेटनेरी पूर्व भिसी सुरेश राज शर्मा, पूर्व भिसी माथेमाको संयोजकत्वमा सुरेश राज शर्मा, अर्जुन कार्की, भगवान का के भन्छ कोइराला होइन लगायतका मदन उपाध्याय, अनि त्यस पछाडि डाक्टर लोहनी स्वास्थ्य मन्त्रालयबाट लगायतका सिनियर मान्छेहरूले समय लगाएर देश विदेश गएर नेपालको भूगोल, नेपालको जनसङ्ख्या हेरेर समय लगाएर एउटा यो प्रतिवेदन बनाउनु भयो, ठिक छ। त्यो प्रतिवेदन बनिसकेर अध्यादेशको रूपमा अहिलेको राष्ट्रपतिले ल्याइसकेपछि नियम के हो भनेदेखि सबैभन्दा पहिले त त्यसलाई के भन्छ क्याबिनेटमा के अरे सदनमा ल्याउनु पर्यो र त्यसलाई संशोधन। मलाई अचम्म लागेको कुरा त्यही हो कि आज 2/3 मेजोरिटी सरकारको छ भने जे पनि संशोधन प्रस्ताव राखेर त्यसलाई कायापलटी पनि गर्न सकिन्छ। एकछिनै मेरो कुरा, त्यसलाई पुरै कायापलट गर्न सकिन्छ। तर हाम्रो प्रश्न कहाँ रह्यो भने बाटैमा विज्ञले होइन, जस्तै कि बिचको मन्त्री परिषद भनेको विज्ञ होइन, विज्ञले जस्तै मैले एउटा बिरामी हेरेँ र मैले त्यसको डायग्नोसिस एउटा कुनै चिज गरेँ भने त्यसको सेकेन्ड ओपिनियन तपाईँले लिनु पऱ्यो भने या त म सरको या त मभन्दा माथिको फिजिसियन्सलाई युज गरे जस्तै त्यसलाई काट्नलाई या त त्यही विज्ञको कलमबाट कटाइएको पनि भए हुन्थ्यो, या त्यो सरको या त्योभन्दा माथिको आयोग बनाएर कटाइएको भए हुन्थ्यो। तर त्यहाँ स्वार्थपूर्ण ढङ्गले आफ्नो फाइदा हुने गरिकन बुदागत तरिकाले के के आफूलाई चाहिँदैन भन्ने कुराहरूलाई काटेर लिएर आएको सन्दर्भमा एउटा हाम्रो आपत्ति त्यहाँ एक। दोस्रो कुरा, डाक्टर गोविन्द केसीको जीवन रक्षा हो नि त इम्पोर्टेन्ट। अब जीवन रक्षा कहाँ जोडिएको छ? यो अध्यादेशसँग जोडिएको छ। उहाँको के भनाइ छ भने यो अध्यादेश जब वार्ता यही अध्यादेशको बारेमा भइरहेछ भने त्यो अध्यादेश छिराउने एकातिर, अर्कोतिर वार्ता टोली बनाए जस्तो पनि गर्ने, अनि उहाँलाई जबरजस्ती पनि हेर्नुहोस् है, यहाँ वार्ता टोली बनाउँछ, वार्ता उहाँ आएपछि मात्रै हुन्छ भनेर वार्तै भएको छैन, अफिसियल वार्ता सुरु नै भएको छैन, अनअफिसियली उहाँ आएपछि मात्रै वार्ता हुन्छ भनेर सरकारले अडान दिएको छ। उहाँलाई जबरजस्ती यहाँ पनि लिएर आउने, यता त्यो बिचमा यहाँ अध्यादेश पनि गइसक्ने, अब वार्ता के को लागि हो मैले बुझ्दिनँ। यदि अध्यादेश सदनमा छिरेर पासै गराइहाल्ने हो भने अनि उहाँलाई वार्तै नगर्ने, उहाँलाई ल्याउने मात्रै हो भने यो म कुरै बुझिरहेको छैन कि।
ठिक छ, अब के भने ठिक छ, एउटा चाहिँ व्यावसायिक विज्ञ मान्छेहरूले बनाएको प्रतिवेदन हो, त्यसलाई गोविन्द केसीज्यूले उठाउनु भयो। तर यसरी बनाइएका आयोगहरूले दिने सबै प्रतिवेदनहरू कार्यान्वयन गर्नुपर्छ भन्ने बाध्यकारी छैन, त्यस विषयमा छलफल हुन्छ।
छैन छैन छैन।
साथै के भने यो अन्ततः जेसुकै भए पनि एउटा मानिसहरूले के बुझेका छन् भने अहिलेको सरकारसँग नजिक भएका केही मेडिकल कलेजलाई सञ्चालन गर्नुपर्ने छ, विवाद त्यही नै हो भन्ने मानिसहरूको बुझाइ छ। र यसो हामीले पनि यसको पृष्ठभूमि हेर्दै आउँदा केही कलेजहरूलाई चाहिँ सञ्चालनको निम्ति सुरुमा लेटर अफ इन्टेन्ट दिइयो, त्यसअनुसार उनीहरूले आफ्ना पूर्वाधारहरू निर्माण गरे, त्यसको अनुगमन पनि भयो र तिनीहरू मेडिकल कलेज सञ्चालन गर्नको निम्ति योग्य पनि ठहरिए। तर अन्तिममा गएर करोडौँ अरबौँ खर्च भइसकेपछि लाइसेन्स दिइएन, होइन? यो हाम्रो जो चलन छ यस्तो किसिमको, त्यो सच्याउने र भइसकेका पूर्वाधार निर्माण भइसकेकाहरूलाई त सञ्चालनको अनुमति दिँदा फरक पर्दैन नि, होइन?
एकदम ठिक हो। हाम्रो मेडिकल एसोसिएसनको क्लियर अवधारणा छ। हामीले के भनिरहेको छौँ भनेदेखि सबैभन्दा पहिले जसरी हाइड्रो पावरमा लाइसेन्स बोकेर यत्तिकै होल्ड गरेर बसिन्छ नि, त्यसै गरिकन सबैभन्दा पहिले त एलओआई लिएर केही पनि नगरिकन बसेकोहरूको लाइसेन्सै खारिज गर्नुपर्छ, नम्बर एक। किनभने एलओआई लिने अनि यत्तिकै बसेर त्यस्तो गर्ने नगरेको खण्डमा अहिले 22वटा एलओआई निस्किसकेको छ। 22वटा एलओआई मध्ये लगभग 11वटा एलओआई त काठमाडौँभित्र छ। अब तपाईँलाई अलरेडी अहिले नै काठमाडौँमा यत्रो जम्मा 18वटा मेडिकल कलेजमा 11वटा मेडिकल कलेज त प्रदेश 3 र काठमाडौँमै छ, अर्को 11वटा थपिँदाखेरि कति हुन्छ सोच्नुहोस्। र त्यसले त्यसको तपाईँको ब्याकफायर अर्को बुझ्न के जरुरी छ भने त्यो काठमाडौँमा अर्को 11वटा मेडिकल कलेज आउँदाखेरि तपाईँको सबै मान्छेलाई काठमाडौँ बस्ने रहर छ, मन छ, बाध्य भएर बाहिर बसेका छन्। लुम्बिनीमा दूरदराजमा काम गरिरहेको मेडिकल कलेजमा काम गरिरहेको मान्छेहरू काठमाडौँमै आउँछ, जागिर पाउँछ, त्यो काठमाडौँमै आउँछ। अर्को अरू भनौँ न टाढा टाढा राप्तीमा कर्णालीमा जहाँ मेडिकल कलेज खोलेर डाक्टरहरू बसिरहेछन् ती 11वटा मेडिकल कलेज खोलेपछि यहीँ भ्याकेन्सी भएपछि ती सबैले यहीँ नै आउँछन्। भनेपछि त काठमाडौँ बाहिर त तपाईँले डाक्टरै भेट्नुहुन्न त्यस पछाडि, एउटा पाटो त्यो छ। अर्को कुरा के छ भनेदेखि हाम्रो भनाइ पनि के हो भने जुन चिज बनिसकेका छन् त्यसमा एउटा क्राइटेरिया बनाएर, जस्तै त्यो विधेयकले नै बनाएको छ, हस्पिटल सञ्चालन भएको 3 वर्ष भइसक्यो, लाखौँ खर्च त्यसलाई दिए हुन्छ। तर एटलिस्ट एउटा क्लियर कट चाहिँ के हुनु पर्यो भनेदेखि कहाँ कहाँ कतिवटा मेडिकल कलेज दिने, जसरी उद्योगहरूले कहाँ कहाँ कतिवटा खोल्न पाउने उद्योग नियम भए जस्तो सरकारले एउटा क्लियर कट मापदण्ड बनाइदिनु पर्यो।
यहाँ मान्छेको एउटा के पनि छ पछिल्लो समयमा भने, जस्तो तपाईँलाई त मजाले थाहा हुनुपर्छ, स्वास्थ्य क्षेत्रमा माफियाको हात बढी भयो, स्वास्थ्य क्षेत्र नै माफियाको कब्जामा पुग्यो भन्ने छ। तपाईँलाई लाग्छ त्यस्तो?
होइन, म माफिया भन्ने वर्ड चाहिँ प्रयोग गर्न चाहन्न होइन, तर के छ भनेदेखि भइरहेको मेडिकल व्यापारिक
व्यापार गर्ने कि कमाउने? स्वास्थ्य त सेवा हो नि, सेवामूलक क्षेत्र हो नि।
ठिक छ, व्यापारिकहरू भन्न सकिएला, तर मेरो भनाइ एउटा चाहिँ as a medical association भनेको चाहिँ प्राइभेटहरूको पनि हो, सरकारीहरूको पनि हो, हामी सबैको एउटा साझा संस्था भएकोले म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने प्राइभेट मेडिकल कलेजहरूलाई पनि मर्न दिनु हुँदैन है। किनभनेदेखि आज तपाईँको नेपालमा 60% भन्दा ज्यादा सेवा प्राइभेट सेक्टरबाट गएको छ र आज ती मेडिकल कलेजहरू नभइदिएको भएदेखि आज कतिजना डाक्टर बन्न सक्दैन थिए, कतिवटा पैसा विदेश जान्थ्यो। त्यस कारण भएका मेडिकल कलेजहरूलाई सस्टेन पनि गर्ने वातावरण सरकारले बनाउनुपर्छ। यदि सस्टेन गराउन सक्दैन भने नेपाल सरकारले त्यसलाई किन्नुपर्छ र अधिकरण गर्नुपर्छ। भएका मेडिकल कलेजहरूलाई सजिलै हुर्किने र राम्रो वातावरण पनि दिनुपर्छ। उनीहरूको क्वालिटी कन्ट्रोल चाहिँ डेफिनेटली गर्नुपर्छ। उनीहरूको क्वालिटी, उनीहरूको त्यहाँ खडे बाबा छन् छैनन्, के भइरहेछ अनुगमन गर्ने दायित्व पनि सरकारको, त्यसमा सरकार चुक्नु हुँदैन। सँगसँगै नयाँ मेडिकल कलेज आउँदाखेरि कहाँ कहाँ खोल्ने, भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा नयाँ मेडिकल कलेज कहाँ आउनुपर्छ। जस्तै पुलिसले पनि काठमाडौँमै किन खोल्नु पर्यो, उसले बाहिर पनि खोल्न सक्थ्यो नि त। सबै मेडिकल कलेज काठमाडौँमै खोल्ने त, अनि काठमाडौँ मात्रै नेपाल हो त?
यसको निकास भनेको यही चाहिँ जो अध्यादेश छ त्यही अध्यादेशलाई चाहिँ संसदमा जस्ताको तस्तै लैजाने अथवा डाक्टर गोविन्द केसीका माग अनुसार पहिला उहाँको जीवन रक्षा ख्याल गरेर
हो हो, हामीले जस्ताको तस्तै भनेर के चाहिँ बुझ्नु पर्यो भने त्यसमा परिमार्जन गर्नुपर्छ, गर्न सक्ने ठाउँहरू छ, तर परिमार्जन गर्न पहिले त जानु त पर्यो। लगेपछि त यार तपाईँको सदनभित्र 2/3 भइसकेपछि तपाईँको उहाँ 2/3 मेजोरिटीले सार्वभौम सत्ताले के अरे संसदले त्यसलाई परिमार्जन गरेको कुरामा न गोविन्द केसीले बोल्न पाउनुहुन्छ न जनताले बोल्न पाउँछ, त्यो सदनको अधिकारको कुरा भयो। तर एकपल्ट लानु पर्यो, उहाँसँग 2/3 छ, के को डर, त्यसलाई टेबल गर्नुहोस्, निकास त्यही हो।
निकास त्यही हो। हुन्छ डाक्टर साहब, साह्रै व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर लोचन कार्की हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।